यिनै डाकाहरूले हो। चोरले चोर हो, ए बाबा चोर हो। टाकाले डाका गरेर देशको सम्पत्ति लुटेर लगेर विदेशमा जम्मा गरेर भन्दा मलाई लगेर थुनेछ, म छोड्छु।
राजाको अभिव्यक्ति सक्रियताको कुराले गर्दा अलिकति टकराव परेकै छ, संसदसम्म त तनाव भइरहेछ। के राजाले ध्यान दिँदैछन् अब यो विषयमा केही अगाडि बढ्न जनताका लागि भनेर? त्यो सम्भव होला?
राजाले फागुन 7 गतेको अवसर पारेर जुन वक्तव्य दिनुभएको थियो त्यसमा राष्ट्रवादी शक्तिहरूले राजा आऊ देश बचाऊ, अब हामी को नेता को नेता भनेपछि अब राजाले नेता मान्छौँ भनेर भनिरहेका छन्। राजाको नेतृत्वमा अब आन्दोलन हुने सम्भावना देखिसकेको छ। यस्तो अवस्थामा राजाले अब दुर्गा प्रसाईको आजको कार्यक्रमको तपाईँ माहौल हेर्नुहोस्, यी सबै हेर्दाखेरि के हुन्छ भने मैले के देखेको यो दुर्गा प्रसाईले अथवा राप्रपाले अथवा अरू राजावादीहरूले जुन अहिले आन्दोलन यो फागुनभरि गर्छन् नि, त्यो भनेको वार्मअप हुने हो क्या, वार्म तताउने मात्रै हो, आन्दोलनको कास्टिङ मात्रै हो। फिल्म त चैत्र 10-11 देखि सुरु हुन्छ र त्यस फिल्मको इन्डिङ वैशाख 10 गते हुन्छ। वैशाख 10 गते राजाले एउटा घोषणा गरेर अथवा वैशाख 1 गते एउटा घोषणा गरेर राजाले सत्ता नासो फिर्ता लिए भन्न सक्छ। राजालाई आफूले दिएको नासो फिर्ता लिनको लागि सक्षम बनाउन राष्ट्रवादीहरू देशभक्तिहरूले चैत महिनाभरि आन्दोलन गरिदिनुपर्छ। त्यो आन्दोलनको ब्याकअप तयार गर्नको लागि अहिले देश दौडामा हिँडेर विभिन्न ठाउँमा कार्यक्रम गर्दैछन् र चैतको 10-11 गते पछाडि काठमाडौँ केन्द्रित जुन आन्दोलन हुन्छ त्यसले नयाँ वर्षको क्यालेन्डरमा राजालाई आफ्नो नासो फिर्ता गर्ने गरी अथवा 2047 सालको संविधान बिउताउने गरी सम्बोधन गर्न एउटा वातावरण क्रिएट गरिदिने हुन्छ। त्यो सम्भावना प्रबल देखिएको छ। अब हेरौँ राज संस्थाका समर्थकहरू सबै कहिले एकजुट भएर अगाडि बढ्लान्।
त्यही त, राप्रपा पनि आजबाट अवस्था र व्यवस्था परिवर्तन गरी अभियान लागेको छ, बुटवलबाट सुरु गरिसक्यो।
राप्रपा धेरै अगाडिदेखि लागेको हो होइन, तपाईँ लागेको छ, तर तपाईँले हेर्नुभयो भने बुटवलमा उहाँ उहाँ छरपष्ट हुनुभन्दा काठमाडौँमा सुरु गर्नुपर्ने होइन र, काठमाडौँमा गर्नु पर्थ्यो नि त। अब त्यो नगरेकोले के छ भनेदेखि चैत्रमा गर्ने, त्यस पछाडि वैशाखको 20-25 दिन आन्दोलन चल्छ, 10-15 दिन 20 दिन चल्छ, प्रायः यस्तै छ ठुलो ठुलो विद्रोह भएको आन्दोलनहरू। त्यसै अन्तर्गत रहेर वैशाखको 10-11 गतेतिर यहाँ ठुलो ट्विस्ट हुने काम हुन्छ, त्यसको इन्तजार गरेर बसेको छु। किनभने मैले त अब नेपालमा राष्ट्र संस्था फर्किने 101 कारण भन्ने पुस्तक लेखेको तपाईँलाई पनि दिएको थिएँ मैले, त्यो त 76 सालमै लेखेको हो नि त। किन त्यसको व्याकरण बन्दै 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 गयो। के भन्छ, मलाई जगमान गुरुजीले फोन गरेर भन्नुभयो, हेर्नुहोस् है त्यसमा तपाईँलाई के भन्नु भनेदेखि
आज दुर्गा प्रसादको कार्यक्रममा पुग्नु भएको छ उहाँ।
मलाई पनि बोलाउनु भयो, दुर्गा प्रसादजीले मलाई पनि आउन भन्नुभएको थियो। तर मैले के हुन्छ भनेदेखि कुनै कुनै पार्टीको स्टेजमा गएर बोल्ने मिल्दैन, म त कर्मचारी मान्छे, हेर्नु मैले चाहिँ के भने भनिदिने यसो हो भनिदिने हो, तर कसैकोसँग लागेर त्यहाँ गएर बोल्नु मिल्दैन। हाम्रो जगमान सर रिटायर भयो, म पनि रिटायर्ड, उहाँ रिटायर त हो तर बट not tired भन्छ क्या, त्यस्तो मान्छे। म जगमान गुरुङजीको भनाइहरू जुन तर्कहरू छ एकदम मनपर्छ मलाई। उहाँले मलाई फोन गर्नुभयो, के भने विजयजी तपाईँले त 101 कारण लेख्नुभयो राष्ट्र संस्था फर्किने, यसलाई त उहाँले कसो थाहा छ शिशुपालको कुरासँग तुलना गर्नुभयो। कृष्ण भगवान्ले 100वटा गल्ती गरिसकेपछि 101 गल्ती गर्दाखेरि त सजाय दिने भन्ने हुन्छ, अनि शिशुपाललाई सजाय पनि दिए कसले? कृष्ण भगवान्ले 100 गल्तीसँग पर्खेर बसे पर्खेर बसे पर्खेर बसे भनेर लास्टमा 101 पुगेपछि त्यो क्षम्य भएन। र त्यस्तै तपाईँले त 101 लेखिसक्नु भन्यो त अब तपाईँकै किताबको सेन्स अनुसार पनि उहाँको भनाइ चाहिँ तपाईँकै बुकको सेन्स अनुसार पनि अब कृष्ण भगवान्ले शिशुपाललाई 101 पुगेपछि गरे जस्तै 101 पुग्नुको मतलब अब यो राज संस्था आउँछ, यी अवैध काम गर्नेहरू गल्ती काम गर्नेहरूले 100वटा पुऱ्याए भन्ने तपाईँको सन्देश हो। गजबको धार्मिक सन्देश आएको छ। तपाईँलाई बसेर हामी एकपल्ट सँगै बसेर कफी खाएर कुरा गरौँ भन्नुभएको छ उहाँले मलाई, होइन। तर मैले के भने मलाई पनि समय हुनु पऱ्यो, उहाँलाई पनि समय हुनु पऱ्यो, देश दौडामा लाग्नु भएको छ। मैले के देखेको छु भनेदेखि अहिले तपाईँले देशभक्त, नेपाल देशभक्त मोर्चा भन्ने एउटा सङ्गठन छ, मनमोहन राणाजीहरू त्यसमा हुनुहुन्छ, शास्त्रदत्त पन्त हुनुहुन्छ, होइन।
अरू साथीहरू अस्ति एउटा कार्यक्रमहरू भएको थियो, धेरै साथीहरू त्यसमा आबद्ध हुनुहुन्छ। त्यसमा मैले के देखेको छु भने उहाँहरूले केही बुँदाहरू अस्ति पारित गर्नुभएको छ। त्यो बुँदामध्ये सबभन्दा त्यो गहकिलो बुँदा चाहिँ के छ भनेदेखि देशमा स्थिति खराब भइसक्यो, अब राजाको सुरक्षाको लागि पनि सेना पठाउनु पर्यो, सेना पनि राजाको सुरक्षामा खटिनु पर्यो भनेर नेपाली सेनालाई अनुरोध गर्ने भनेर उहाँहरूले लेख्नुभएको छ। एउटा कस्तो गजब कुरा है। अर्को कुरा उहाँहरूले के गर्नुभएको छ भने कूटनीतिक नियोगहरू जो छ उनीहरूलाई के छ त नेपालको अवस्था अहिले, यो सत्ताधारीहरूले सरकारले के के गर्यो त र हाम्रो चाहना के हो त भने देशभक्तहरूको चाहना भनेर हामी यसो गर्दैछौँ है, त्यो तपाईँहरूले यो सरकारसँग सम्बन्ध अब तपाईँहरूले अलिकति दूरी बढाउनुहोस्, किनभने यिनीहरूले तपाईँहरूलाई हामीलाई अप्ठ्यारो जनता चाहिँ यिनीहरू पक्षमा छैनन् भनेर कूटनीतिक नियोगहरूलाई पनि जानकारी गराउने, लेखेर पठाउने भन्ने कुराहरू गर्नुभएको छ। त्यसबाहेक सङ्गठित रूपमा आन्दोलन गरेर कसरी अगाडि बढ्ने भन्ने कुराहरूको उहाँहरूले एउटा खाका तयार गर्नुभएको छ। जसले गर्दा मैले के देखेको छु भनेदेखि जाग हौ जाग नेपालीहरू भन्ने छ कि एउटा, त्यसले नेपालीहरू जाग्छन्। हेर्नुहोस्, अब तपाईँले कान्तिपुर पब्लिकेसनले पनि एउटा डाटा निकालेको थियो अस्ति, त्यो डाटामा के थियो भने 86% चाहिँ राष्ट्र संस्थाको पक्ष मान्छेहरू लागिसक्यो नेपालीहरू भन्ने थियो। यसको मतलब के त, अस्ति सेनाले 5-7 जना आधा दर्जन पूर्व त्यहाँको सेनापति प्रमुखहरू रिटायर भइसकेकाहरूलाई भारतबाट बोलाएको थियो यहाँनिर पाहुनाको रूपमा। यो भनेको के त भन्दाखेरि नेपाली सेनाको महत्त्व बढेको हो नि त। नेपाली सेनाप्रति जनताले बढी आश गरेका छन्। अरू कुनै संस्था, सबै संस्था लथालिङ्ग भयो, अब नेपाली सेना नै हो नेपालको अभिभावक भएर अगाडि बढ्ने भन्ने पनि छ। त्यसै नेपाली सेनाले पनि पाकिस्तान जस्तो, बर्माको जस्तो अथवा बङ्गलादेशको जस्तो जुन जुन भूमिका निर्वाह गर्छन् त्यहाँनिर, त्यो उनीहरूले पनि वाच गरिरहेका छन्। भूस्थिति अलिकति नाजुक छ, विश्वकोमा चेन्ज, लबी चेन्ज भइरहेछ नि त, ट्रम्पले गर्दा तहल्कै मचिएको छ, पार्छ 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 र नेपाली सेनाहरूलाई अगाडि बढ्न बाध्य हुनुपर्छ।
नेपालको राजनीतिमा पनि प्रभाव पार्छ यसले होइन?
जब चैत महिना आउँछ नि तपाईँले हेर्नुभयो भने उनीहरू अगाडि नबढ्यो भने देश तहस नहस गृहयुद्ध सुरु हुन्छ। त्यस्तो भनेर हेर्नुहोस् तपाईँले अहिले त्यो केबल कार बनाएको वहाँनिर पाथिभरामा त्यसले कति दुःख दिइरहेको छ हेर्नुहोस् त। त्यहाँनिर बल्ल सहमति भएर नगर्ने भने सहमति भयो भन्छन् होइन। अब त्यो अस्तिदेखि नगर्नुपर्छ, यत्रो मान्छेलाई किन गरेको, त्यो खर्च किन गरेको भन्दाखेरि त्यो डनहरूलाई हप्ता असुली गर्नु छ, अनि व्यापारीहरू बिचराहरू डनहरूको पछि लागेर काम गराउन खोजिरहेछन्। बैगुनी केटो त्यत्रो मान्छे वहाँनिर कुटाकुट गर्दैछन्। कानुन अनुसार नै दिएको हो, नेपालको कानुन त्यो बनाउनु पर्छ। कानुन संविधान 47 सालको संविधान कानुन अनुसार बनाएको हो नि त। प्रक्रिया किन त्यसलाई हटाइयो त? ढुङ्गा हानेर राजनीति गर्नु भने कुन कानुनमा छ? तपाईँले ढुङ्गा हानेर राजनीति गरे होइन, मैले ढुङ्गा हानेर राजनीति गरेको भन्नुहुन्छ। तपाईँ आफूले त ढुङ्गा हानेर राजनीति गरेर मन्त्री पड्काउन मिल्ने, अनि त्यहाँ उनीहरूले ढुङ्गा हान्दा तपाईँ के भन्नुहुन्छ? कानुन अनुसार दिएको हो, त्यसरी बनाउनु दिनुपर्छ, वार्ता गर्नुपर्छ भनेर भन्छ। यो चाहिँ के भने तपाईँले त्यहाँनिर स्विट सेयर यताउता केही होला कसैको, तपाईँकै नभए पनि तपाईँको नजिकका गुरुहरूको कसैको होला। अब त्यसको चाहिँ यसो अलिकति तलमाथि पारेर केही व्यवस्था भइहाल्छ कि चुनाव खर्च भनेर लाग्नुभएको होला। चुनाव खर्च सबै नेताले लिन्छ, लिनुहोस्, तर भगवान्लाई सौदामा राखेर मातालाई सौगातमा के उसमा माताको नाउँबाट कमिसन खाने, चुनाव खर्च उठाउने कामहरू गर्नुभयो भने मैले सराप नै पर्दैन।
तर नेपाली काङ्ग्रेसले पनि त केबल कार त बन्नुपर्छ भन्छ फेरि।
होइन कि तपाईँले कुन नेपाली काङ्ग्रेसले कसले भनेछ?
एकजना नेताले भनिरहेको छु
नेताले भने हुँदैन, पार्टीले के भनेछ भन्नु तपाईँले? पार्टीले के भन्छ थाहा छ? वार्ताद्वारा समाधान गर्नुपर्छ भनिदिइसकेको छ पार्टीले।
म त एट लास्ट केबल कार त बनाउनै भएँ
होइन, केबल कार बनाउने भयो भने त उनीहरूको पैसा, मैले भनेको थिएँ केबल कारै बनाउने हो भने तपाईँहरूले मान्छेलाई हिँड्ने पनि दिनु जस्तै हुन्छ नि, मान्छेले के भने यसरी हिँड्नु पर्ने, तल त छ नि बिच फेदीमा, बिच फेदीसम्म मान्छेलाई जान्दिनु कि यसै यसै त्यहाँ बनाउनुहोस् क्या, बिच फेदीसम्म जानिदिनुहोस्।
भनेपछि अब दुर्गा प्रसादको अभियानमा हजुरले त साथ पनि दिएको हो, दुर्गा प्रसादलाई फोन सम्पर्क पनि गर्नुहुन्थ्यो। अब यी जागे, अब चाहिँ विभिन्न किसिमका व्यक्तिहरू, डाक्टर जगमोहन गुरुङ त आज प्रमुख हैसियत भएर त्यहाँ बस्नु भएको छ, देखिरहेको छ फोटामा। के साँच्चै यस्ता व्यक्तिहरू अब आए दुर्गाको पछि?
सबैले के बुझ्यो भनेदेखि नि, कोठे बैठक गरेर मात्रै आन्दोलन हुँदैन।
मान्छे जुटाउन सक्ने भनेको दुर्गा प्रसाई नै हुन् भन्ने कुरा सबैलाई भइसक्यो। मान्छे जुटाउने अथवा मान्छेको भुइँ मान्छेको आवाज लिएर हिँड्ने मान्छे दुर्गा प्रसाई हो। राजा ल्याऊ राजालाई मात्र भनेर भुइँ मान्छे कसरी आउँछन्? राजा पनि ल्याउने, भुइँ मान्छेको कर्जाहरू पनि मिना गर्ने, ब्याज सर्को लिएछ भने फिर्ता गरेर लिलाम भएको जग्गाहरू फिर्ता गर्ने भन्ने कुरा गर्छ। जस्तै मैले के भने दुर्गा प्रसाईलाई पनि मैले पहिले सुरु भन्दाखेरि राजा नै आउँदाखेरि यस्तो हुन्छ भनेर एउटा इक्जाम्पल दिएको थिएँ मैले, मलाई भनेको थिएँ। 45 सालमा भूकम्प हुँदाखेरि धरान एरियातिर धेरै भएको थियो नि क्षति, 50-50 हजार रुपियाँ मान्छेले ऋण ल्याएको थिए। हेर्नुहोस्, मिना भइहाल्छ भन्दै नतिर्दै बस्दिएको नतिर्दै बस्दिएको 4 लाख 5 लाख 7 लाख जग्गा लिलामी गर्न खोज्यो, के गर्न खोज्यो, धौट राखेर गरेको थियो नि त। गिरिजा प्रसाद कोइरालालाई कति डेलिगेसन गरेर गिरिजाले चुइँ बोलेनन्, गर्दै गरेर धरानप्रति नकारात्मक भावना राखेर गरेको के हो थाहा छैन गिरिजा प्रसाद कोइराला है, गर्दै गरेर। तर काठमाडौँका राजा सिङ्गो नेपालको सबै नेपालको सबैको साझा भन्छ नेपाललाई, राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिने बित्तिकै त्यो ऋण सबै मिना गरिदिए। मिना भएको भए भयो, हेर्नुहोस्, भएको भए भयो भनेपछि के हो त भन्दाखेरि राजा आउनुपर्ने रहेछ। राजाले कहिलेकाहीँ पिर हो, कहिलेकाहीँ मिस्टेक हुन्छ, राजा पनि देउता त होइनन्। तर राजाको जुन छ नि यहाँको माटो सुहाउँदो भन्यो नि, यहाँको देवत्व देवभूमि हो नि त्यो त, तपस्वीहरूको ठाउँ हो। यहाँ हिन्दू पनि के विश्वमा क्रिस्चियन धर्ममा पनि राजा छ, खोइ तिनीहरू हटाउँछु भन्दैनन्। बौद्ध धर्ममा पनि राजा छ, खोइ हटाउँछु भन्दैनन्। मुस्लिम धर्ममा पनि राजा छ, हटाउँछु भन्दैनन्। हाम्रो एउटा हिन्दू धर्म एउटा जम्मा राजा के अरे राजा थिए यहाँनिर नेपालमा, त्यो पनि अनेक षड्यन्त्र गरेर हटाए। हटाउनको लागि यहीँको नेताहरू पैसा खाएर अघि बढे, पैसै खाएर अघि बढेको भन्ने कुरा त ट्रम्पले अहिले ख्वास ख्वास रोकिदिएपछि देखिसकेको छ। अब पनि हामीलाई राष्ट्रवादी नेताहरू चाहिएको छ। त्यसैले नेपालमा राजा त्रिभुवनले प्रजातन्त्रको लागि गद्दी त्यागेर भए पनि भारतमा गएर बसेर आन्दोलन गरे, जसले गर्दा नेपालमा प्रजातन्त्र आयो। अब नेपालमा राष्ट्रवादीहरू मिलेर, देशभक्तहरू मिलेर राष्ट्रियता जोगाउनको लागि ज्ञानेन्द्र राजाको नेतृत्वमा देशलाई सुम्पिन सक्यो भने राष्ट्रियता जोग्यो, होइन भनेदेखि भुटानीकरण हुने, सिक्किमीकरण हुने, फिजीकरण हुने सम्भावनाहरू प्रबल रूपमा बढेको छ। त्यही भएर तर मलाई पनि किन म राजा ज्ञानेन्द्रलाई किन ल्याउनु पर्यो भन्ने म पनि भन्थेँ नि पहिले, तपाईँलाई थाहा छ नि त। तर मैले सबै कुरा बुझेरै नेपालमा राज संस्था फर्किन्छ भनेर 76 सालमा राज संस्था फर्किन सक्ने 101 कारणमा लेखेँ। त्यो लेख्दाखेरि कति मान्छे मसँग रिसाए पनि, रिसाएर मैले आफ्नो भिजन दिएँ। अब बिस्तारै त्यो भिजन स्थापित भइरहेको छ। त्यो भिजनलाई हेरेर सुनेर खुसी भएर जगमान गुरुङजीले मलाई नै फोन गरेर धन्यवाद दिनुभएको छ र शिशुपाल र कृष्णको कहानी सुनाउनु भएको छ। अब त मैले के भनेँ, त्यो पुस्तकलाई यदि कोही डोनरहरू तयार हुनुहुन्छ भनेदेखि त्यो पुस्तकलाई अलि परिमार्जन गरेर 101 कारण होइन, 101 कारणभन्दा पनि बढी अझै, किनभने त्यो त 76 सालदेखि यता 77, 78, 79, 80, 81, 5 वर्षमा कति कुरा नयाँ आइसक्यो।
नयाँ कुरा आइसके।
ती नयाँ कुराहरूलाई पनि थपेर त्यो पुस्तक निकाल्ने, मैले नयाँ कुरा के के आयो त्यो सबै तयार गर्दैछु। त्यो पुस्तक निकाल्ने मलाई अझै फेरि रहर छ, दोस्रो एडिसन निकाल्ने, त्यो थपेर त्यसको लागि प्रकाशन गर्न कोही सहयोगी तयार हुन्छन् भने त्यो पनि म निकाल्न तयार छु।
हस्,
उसले दोस्रो लिस्टमा अब पठाउँछ, पहिलो लिस्टमा चाहिँ भएन, दोस्रोमा पठाउँछ भने के भने त्यहाँ मन्त्रीले नै अब त्यो किन भनेदेखि पहिलो पठाउँछ भने के हो त भने टार्ने, जसै पनि टार्ने, जसै पनि टार्ने रे लोथ बनाएर घोडा टेकाउने बालेनलाई सोचेको होला। तर बालेन तिमीहरू सबै थर्र कापे पनि बालेनले ट्रम्पलाई भन्न छोडेन, अम्लो ठडाएर उसले ट्रम्पलाई पनि जवाफ दिएको थियो नि त, तिमीहरू जस्तो लुरे ल्याङ्ग्रे हो र भनौँ न। त्यसो भएपछि बालेन भनेको बालेन मैले
होइन, प्रमुख प्रशासनिक अधिकृत महानगरले नियुक्ति गर्ने हो कि प्रधानमन्त्री पठाउने हो भन्ने पनि जनता कन्फ्युज भयो क्या यहाँ त।
होइन त। अन्त ल त्यो भएर त एक कुरा उसले के भन्छ, उसले भन्छ त्यो त के भने प्रत्येक नगरपालिकामा अथवा महानगरपालिका सबै सबै नभने स्थानीय सरकार गाउँपालिकामा पनि त्यो प्रमुख प्रशासनिक अधिकृत चाहिँ केन्द्रबाट पठाइन्छ। त्यो पनि त्यो छ नि प्रशासनको जसले हेर्छ नि सडुवा बडुवा हेर्ने निकाय, त्यसले पठाउने हो। त्यो सरकारको केन्द्र सरकारको प्रतिनिधि हो, त्यो स्थानीय सरकार जनप्रतिनिधि भयो। तर ऊ चाहिँ त्यहाँ यहाँ चाहिँ सहसचिवसँग जान पाइने हो त्यो महानगरपालिकामा।
फेरि उपसचिवहरूलाई पठाउनु मिल्दैन त, फेरि सहसचिवलाई पठाउनुपर्छ। अब त्यहाँ ऊ चाहिँ जनताको भने सङ्घीय सरकारको प्रतिनिधि भएर उनी जाने भने त नियमै छ। अनि त्यसो त उसले आफूले नियुक्ति गर्न पाउँदैन। जहाँ उसले नियुक्ति गर्नु पर्ने त्यहीँ भने कहाँ कमजोरी छ त्यहाँ चाहिँ उसले हान्यो भने के भने अब मान्छेले नपठाएर बिल्लीबाठ गर्न लगाउनु भनेको त यो जस्तो निर्लज्जपना सरकारको के सरकार हो यो। सिस्टममा सरकारले पठाउनु पर्दैन, सिस्टमलाई पनि ब्रेक गर्ने सरकार भने के त भन्दाखेरि मैले भनेको मान्ने तँलाई म ठिक लाउँछु भने डन हो, डन
म त काममा प्रभावित पार्न खोजिएको हो, बालेनलाई असफल पार्नको लागि यो गरिएको।
हो। त्यो डनले, त्यो त डनले गर्छ नि। हप्ता असुली कसले गर्छ? डनले गर्छ। कानुनमा भएको कुरालाई उल्लङ्घन कसले गर्छ? डनले गर्छ। सरकारले कानुनमा भएको कुरालाई उल्लङ्घन गर्नु मिल्छ? कानुनमा के छ, संविधानमा के व्यवस्था छ कि सङ्घ सरकारले त्यो प्रमुख प्रशासनिक अधिकृत उनले मागेको बेलामा पठाइदिनुपर्छ। खै पठाएको? अनि त्यो त डन प्रवृत्ति हो नि त, सिस्टमै भएन। अनि प्रवक्ताले जतिसुकै प्रवक्ताले भाषण गरे पनि, त्यो मन्त्रीले जतिसुकै मिठो कुरा गरे पनि त्यो सबै के भने बाध्यात्मक तरिकाले उनीहरूले भनेका छन्। तर यो भनेको बालेनमाथि डन्डा बर्साउन खोजेको हो, यो गलत हो। त्यसैले मैले अहिले अस्ति मैले भनेको थिएँ, मैले भनेको कुरा प्रचण्डले सापट्टि लिइसकेँ। मैले के भनेको थिएँ, दुइटै हातमा लड्डु भयो राष्ट्रवादीहरूको। अब नेपालको राष्ट्रवादीहरूको दुइटै हातमा लड्डु छ। राज संस्था समर्थकहरूले नेपालमा राज संस्था ल्यायो भने राजा राष्ट्रवादी मान्छे आउँछन्, ज्ञानेन्द्र सरकार। होइन, यो माओवादी यो मधेसवादी केही दलहरूले गरेर राष्ट्रपति हुनुपर्छ भनेर भन्यो भने पनि अब राष्ट्रपतिको सशक्त क्यान्डिडेट बालेन भए, बालेन उठेर जित्छन् भने दुइटै राष्ट्रवादीहरू जतै भए पनि राष्ट्र, अब जता भए पनि विदेशीको लड्डु खाएर बखान गर्नेहरू नेताहरू आउटडेटेड भइसके कि त अब राजा ज्ञानेन्द्र नै आउनु पर्यो, जुन आउने कुरा आन्दोलन भइरहेछ। यदि होइन विदेशीको प्रभावमा परेर राजा ल्याउन नदिने षड्यन्त्र गरेर उनीहरूले कार्यकारी राष्ट्रपति भन्ने कुरा गर्यो भने पनि तिमीहरू कोही जित्दैनौ, जित्ने त त्यही बालेन शाहले हो भनेर मैले अस्ति नै भनिदिएको थिएँ। ठ्याक्कै मैले भनेको 2 दिन पछाडि प्रचण्डजीले बालेनै राष्ट्रपति भए पनि राष्ट्रपति प्रणाली ल्याउनुपर्छ भनेछन्। अब यो भनेको के त भन्दाखेरि नेपालमा अब केही न केही शासकीय स्वरूपमा परिवर्तन हुन खोज्दैछ। जुन कुरा हिजो नेपाली काङ्ग्रेसले गर्यो निर्णय, धन्यवाद दिनु नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसले हिजो अब संविधानमा संशोधनलाई कार्यदल बनाउने भनेर प्रस्ताव लाने सरकारमा सहभागी दलहरूमाथि भनेर उसले निर्णय गरेर पठाइसकेको छ। भने सुरुवात कसले गर्यो, ब्रेक थ्रु भन्छ नि हामीले, आइस ब्रेक गर्ने काम कसले गर्यो त भन्दाखेरि काङ्ग्रेसले गर्यो। अब संविधान उसले के भन्थे, संविधान संशोधन कहिले गर्ने भन्थ्यो, कति हो कति वर्ष पछाडि भन्दै थियो होइन। तर उसले के गर्थ्यो, अब नै गर्नुपर्छ भनेर उसले प्रस्तावै पठाउने भनेर निर्णय नै विधिवत रूपमा नेपाली काङ्ग्रेसले निर्णय गर्यो। अब यसले गर्दाखेरि केपी ओलीले पनि संविधान संशोधन गरेर कार्यदल बनाउनलाई सहमत हुनुपर्छ र राजालाई कुनै न कुनै स्वरूपमा ल्याएर त्यहाँ राख्नुपर्छ, चाहे कुन स्वरूपमा ल्याउने भन्ने कुरा राजासँग सहमति गरेर तपाईँहरू गर्नुहोस्। हामीले त हामी त्यहाँ हामीलाई राख्नुपर्छ, हामीले हाम्रो सोच अनुसार गर्नुपर्छ भन्ने छैन। तर द्वन्द्व व्यवस्थापन समग्र रूपमा गर्नलाई सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्याउनु पर्ने भएकोले राजशक्तिलाई पनि नेपालको हिन्दू धर्मलाई आफ्नो गतिविधि गर्नको लागि राजा पनि आवश्यक पर्छ। त्यो भएर पनि राजालाई कुनै न कुनै स्वरूपमा ल्याऊ। राजाले त म सक्रिय राजा हुन्छु भनेकै छैनन्, राजाले प्रजातन्त्रको कुरा गरिरहेका छन्, प्रजाको इच्छाअनुसार चल्ने कुरा गरिरहेका छन्, 21औँ शताब्दीको राजाको कुरा गरिरहेका छन् र 2047 सालको संविधान बिउताउने गरी ल्याउने राजा भन्दा कि 2047 सालमा के छ, तिनटै कुरा छ, त्रिवेणी छ 2047 सालको संविधानमा। त्यो भनेको संवैधानिक राज संस्था, हिन्दू अधिराज्य, त्यस पछाडि संसदीय पार्टीहरू।
अब दुर्गा प्रसाईको अभियान आज विशाल प्रदर्शन गरिरहेको छ पोखरामा। हिजो राजालाई भेटेको भनेको पनि कुरा आइरहेको छ। विभिन्न राजा र धर्मसँग सम्बन्धित ज्ञाताहरू पनि त्यहाँ पुगेको देखिएको छ। यो सभा अनि राजाको अस्तिको वक्तव्य र दुर्गा प्रसाईको रिलेसन हेर्ने हो भने के यो सभालाई कसरी लिन सकिन्छ, दुर्गा प्रसाईको अभियानलाई कसरी लिन सकिन्छ?
होइन, दुर्गा प्रसाईको अभियान त के हो, मैले एकजना जङ्गबहादुरको आवश्यकता पर्छ भनेको थिएँ मैले होइन। त्यो चाहिँ जङ्गबहादुरको रूपमा हाम्रो दुर्गा प्रसाई ठिक छन् सबै कुराबाट भनेर मैले बारम्बार भनेकै हो। राजाले दुर्गा प्रसाईलाई पत्याएर 3 वर्ष अगाडि फागुन 1 गते झापाको बिर्ता के अरे काँकडभिट्टामा गएर शान्तिको परेवा उडाएर उद्घाटन गरिदिएकै हुन्।
त्यसैको तेस्रो चरणको आन्दोलन अहिले सुरु भइरह्यो, तेस्रो फेजको। राजपरिवारसँग उनले सम्बन्ध गाँसेकै होलान्। हिन्दू धर्म ल्याउन राजालाई म आफैले हातले समातेर लिएर दरबारमा के त गद्दीमा बसाउँछु भनेर भनिरहेका छन्, यत्रो आँट गरेर भनिरहेका छन्। अब त्यो भन्नु त हामीले पनि उनलाई साथ दिनुपर्छ, किनभने उनले राष्ट्र बचाउ अभियानमा, किनभने मैले नेपालमा अब कुन आन्दोलन चाहियो, नेपालमा राष्ट्रवादीहरूको देशभक्तहरूको आन्दोलन चाहियो। देशभक्त दुर्गा प्रसाईमा देशभक्त छ पना छ, दुर्गा प्रसाई राष्ट्रवादी मान्छे हुन्। अझ मैले त उहाँलाई के भनिदिएको थिएँ एक जमानामा, सुरुमा मैले भेट पहिलोपल्ट मेरो भेटमै म उहाँलाई भनिदिएको, तपाईँलाई त्यो एमबिबिएस क्लास सञ्चालन गर्नलाई लास्ट यिनीहरूले घ्याचपाच घ्याचपाच गरिरहन्छन्, राजा आउनुभयो भने पहिलो तपाईँले त्यसमा पाउनुहुन्छ, किनभने राज संस्थाले त्यो मर्म बुझ्छ, गणतन्त्रले मर्म बुझ्ने काम गर्दैन। यहाँ देख्नुभयो तपाईँले एकजना म्याडमले हिजो अस्ति भाषण गर्दै हुन्थ्यो, पास गरिसकेको छोरीको सर्टिफिकेट प्रमाणित गर्न पनि यहाँको उसले अदालतले कता कता गरेर कतैबाट भएन, लास्टमा फेरि दोहोऱ्याएर जाँच आखिरी पास त भई। त त्यो अल्झाउने काम किन यहाँ त म त एउटा अमेरिका पढेर आएको एकजना मारवाडीको छोरा एउटा ब्याङ्क खोल्छु भन्थ्यो, घुस नखाइकन ब्याङ्कको लाइसेन्स दिन खोजेको पाएन, घुस नखाइकन लिन्छु मैले अमेरिकामा घुस खुवाउँछु भनेर सिकेको छैन भन्ने कुरा गर्थ्यो उसले। लास्टमा ऊ डिप्रेसनमा पऱ्यो, किन दिएन, 6 महिना धायो, दिँदै दिएन मान्छेले। नेपालमा त स्वमत नभएको मान्छेहरू नेतृत्वमा छन् भन्छ क्या, स्वमतै नभएको मान्छेहरू नेतृत्वमा भइदिएपछि के हुन्छ, जेमा पनि नेतृत्व फेरि नेपाली सेना बाहेक जहाँ पनि स्वमतै नभएको मान्छे भने मैले भने होइन फेरि यो जब म विदेशमा बसेको मान्छे आउन नेपाल भन्यो भने के हुन्छ, त्यहाँ स्वमतै छैन शासक चलाउनेहरू।
तर दुर्गा प्रसाईले पटक पटक यही सरकारले पक्राउ गरेको छ, धरपकड गरेको छ, पहिलेदेखिको रिसिपी छ होइन, अब एमालेसँगको कुराकानी छुट्टै छ र दुर्गा प्रसाई सफल होला नि त यो अभियानमा? अहिले फेरि तातिएका छन्।
पक्राउ सुन्न, एक पक्रेर एक दिन थुन्दा 1000 भोट बढ्छ, 2 दिन थुन्यो भने 2000 बढ्छ, भने जति थुन्यो त्यति भोट बढ्ने। त के भने यहाँ त सत्ताधारीकोले उनलाई पक्रायो भने त्यहाँ गाली कसलाई गर्छ मान्छे, सत्ताधारीले गरेर हुन्छ नि त। त्यसैले उनी पक्राउ मर्नदेखि नडराएको मान्छेलाई पक्राउ पर्ने कुरामा डराएर हुन्छ, सत्य कुरा बोलिरहेछन्। जे कुरा
होइन त जेलमै सडाउने भन्ने एउटा जो हल्ला थियो नि त एकपटक अस्तिको पक्राउमा त, तर त्यो त हुँदो रहेछ।
जे मान्छेहरू यहाँ मान्छे सडेर यहाँ सुन्नु न, त्यो त तपाईँले यसो हुन्छ, अदालत पनि छ नि त, अदालतले न्याय गर्छ नि त, अदालतले पनि बुझ्छ नि त कसले के रिसिपी राखेको छ भनेर। केपी ओलीले बदलाको भावना बढी राख्न थाल्यो, प्रधानमन्त्रीले बदलाको भावना राख्दैन। केपी ओलीलाई मेरो एउटा सुझाव छ, तपाईँ सिंहमेव जयते कि सत्यमेव जयते भन्नुभएकोले तपाईँलाई म राष्ट्रवादी भन्छु, रामको जन्मभूमि नेपालमै भन्नुभएकोले तपाईँलाई म राष्ट्रवादी भन्छु, चुच्ची नक्सा पारित गराउनु प्रधानमन्त्री भएर तपाईँ राष्ट्रवादी हो, निडर व्यक्ति पनि भन्छु, आँखा जुदाएर भारतीयहरूसँग कुरा गर्न सक्नुहुन्छ भन्छु। पहिले पहिले महाकाली सन्धि बेचेकोमा तपाईँ जतिसुकै नाउँ रहे पनि पछि मान्छे सुध्रिन्छन्, सुध्रियो भन्छु, तर बदलाको भावना नलिनुहोस्। यसरी बालेनसँग बदलाको भावना, दुर्गा प्रसाईसँग बदलाको भावना लिन थाल्नुभयो भने बच्चा बच्चाले तपाईँको मूल्याङ्कन गरिरहेछन्। अनि केपी ओलीको पतन हुने 101 कारण भन्ने किताब लेख्नुपर्छ। म राष्ट्र संस्था फर्किन सक्ने 101 कारण किताब लेखेको छु नि, लेख्नुपर्ने स्थिति आउँछ है तपाईँलाई। किन राष्ट्रवादी हुन्, अलिअलि म हात काट के अरे म काटेपछि हात चाट्छन् भनेर म चुप लाएर बसेँ मात्रै हो। केपी ओलीले राष्ट्रवादी मान्छे हुन्, जसले मह काट्छ अलिअलि हात चाट्छन्, बिचरा पार्टी चलाउनु पऱ्यो, धर्मपुत्रहरूलाई फेरि उनीहरूको इच्छा पुरा गरिदिनु पऱ्यो, सबै गर्नको लागि उनले अलिअलि गरे होला नि भन्ने लाग्छ त्यसमा मलाई। किन राजनीतिमा अमेरिकाले पनि गर्छ, भारतको नेताले पनि गर्छ, उनले गरे सानोतिनो कुरामा किन दिलचस्पी लिनु भन्ने कुरा त हो। तर खबरदार, यसरी बदलाको भावना राख्नुभयो भने, बदलाको भावना राख्नु त डनहरूले मात्र राख्छ।
तर सुरुदेखि यही
डनहरूको महाडन, डनहरूको महाडन भनेर मान्छेले तपाईँको बारेमा व्याख्या नगरिदियोस् कि तपाईँ यस्तो एउटा राजनीतिक ब्याकग्राउन्ड बोकेको मान्छेलाई डनहरूको महाडन भन्न थाल्यो भने त मान्छेले त हाम्रो लागि पनि दुःख लाग्दो कुरा हुन्छ।
हेर्नुहोस् न, यति धेरै कुरा गर्दा नेपाल जस्तो सानो देशका कुरा त यति धेरै कुरा जटिल आउँछ भने आज देख्नुभयो होला ट्रम्प र जेलेन्स्कीको झगडा विश्व तरङ्गित भएको छ, जुन रसिया र युक्रेनको युद्धको कुरा हजुरलाई थाहा छ इतिहास र अहिलेको वर्तमान के गर्दैछन् ट्रम्प र जेलेन्स्कीले?
तर ट्रम्पले त विश्वलाई व्यापारतर्फ उन्मुख गर्नलाई उनले अरू के हेर्न, साम राजनीतिमा साम दाम दण्डभेद हुन्छ नि, त्यो कुरा अमेरिकाले पहिलेदेखि लिइरहेर अगाडि बढिरहेको थियो। ट्रम्प आएपछि ट्रम्पले ती साम दाम दण्डभेद सबै छोडेर त्यसभित्र दाम मात्रै लिनु खोज्यो क्या। साम दाम दण्डभेद छ नि, त्यसमध्ये दाम मात्रै लिने भनेपछि के हुन्छ भने खुल्लम खुल्ला फेरि कतिपय कुरा गोप्य हुन्छ भने उसले गोप्य राख्नै चाहँदैन। राजनीतिमा कतिपय कुरा गोप्य राख्नुपर्छ, त्यो गोप्य राख्नु उनलाई आउँदैन। त्यसले गर्दा उनी के भने कम्तीमा जेलेन्स्कीलाई तपाईँले धन्यवाद दिनुहोस्, हिम्मत गरेर उसकै घरभित्र पसेर हेर्नुहोस् है, अमेरिकाभित्र गएर तपाईँले गर्दै हुन्छ, तपाईँसँग म असहमत छु, मान्दिनँ भनिदियो, एउटा विश्वको म नम्बर पावरफुल एक हुने भन्नेलाई म तपाईँको कुरा मान्दिनँ भनिदियो। त्यसैले गर्दा हिम्मत गर जेलेन्स्कीले भन्नुहोस् है। तर अब देखाएदेखि तेरो त खानी मलाई दे भन्ने पाइन्छ? तेरो त खानी मलाई दे भन्नु त तेरो घरमा तरुनी भएको छोरी चाहिँ मलाई ल्या भने जस्तो भयो त। त्यसरी त्यो त अति भयो नि। उसको खानी उसको अनुसार प्रयोग गर्नु पाउँछ नि, जल जमिन।
ट्रम्पलाई खानी चाहिएको छ,
ट्रम्पलाई पैसा है, त्यो खानी भनेको पैसा चाहिएको, व्यापार चाहिएको त्यसलाई, नाफा।
व्यापार, नाफा।
त्यसैले मैले तर ट्रम्पको यो गतिविधिले हेर्दाखेरि मान्छेले भन्छन्, मान्छेले ट्रम्प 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 भन्न थाले। मलाई त ट्रम्प भने इलर्जी लाग्न थालेछ। ट्रम्प कतै केजिबीको मान्छे त थिएन भन्ने कुरा तपाईँलाई भन्नु म बताइदिन्छु है। ट्रम्पलाई भेट्यो भने सोध्नु होला तपाईँहरूले, कसैले पत्रकार साथीहरूले, तपाईँमाथि डाक्टर विजय मिश्रले यो केजिबीको मान्छे थियो, जसले गर्दाखेरि पहिलो चुनावमा पनि केजिबीको मान्छे भएकोले रुसले IT hack गरेर भए पनि चुनाव जितायो, त्यो मिडियामा आएकै हो। दोस्रोमा जिताउन सकेन रुसले, फेरि तपाईँलाई अहिले चुनाव रुसले चुनाव जितायो। अनि रुसको इच्छा अनुसार तपाईँ हिँड्नुहुन्छ किन तपाईँ केजिबीको मान्छे हो? केजिबी भनेको रुसको खुफिया संस्था है, फेरि रुसको खुफिया संस्था मान्छे हो जसरी। तर के हुन्छ, कहिले सासूको पालो कहिले बुहारीको पालो भन्ने हुन्छ क्या। पहिले रुसलाई पनि टुक्रा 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 पार्ने त्यही अमेरिका हो। रुसको जो त्यतिखेर जो राष्ट्रपति थिए त्यो टुक्रा टुक्रा हुने बेलामा ऊ पनि के भन्थ्यो, अमेरिकाको खुफिया एजेन्सीको मान्छे थियो भन्थे। अमेरिकाको खुफिया एजेन्सी मान्छेलाई त्यहाँ राष्ट्रपति बनाएर, मिखाइल गोर्बाचोभ भन्ने छ होइन, अनि उसलाई बनाएर उसले त्यहाँ टुक्रा टुक्रा पारिदियो। ठ्याक्कै त्यही बदला अब केजिबीले लिँदैछ अमेरिकासँग। तिमीलाई पनि तिम्रै तिमीले जसरी हामीलाई दुःख दियौ रुसलाई, त्यसरी तिमीलाई पनि तिम्रै भित्र हामीले केजिबीको मान्छे घुसाएर व्यापारमा साझेदार गरेर। रुस ठुलो देश छ क्या, भौगोलिक रूपमा हेर्नु न, रुससँग व्यापार उसले त केही हेर्दैन, खालि ट्रम्पले के गर्छ, 4 वर्ष भयो छोड्नै पर्छ, 5 वर्ष भयो त होइन, उसको ट्रम्प छ त्यो व्यापार। अनि व्यापारको सम्बन्ध त बढाउनु पऱ्यो नि। तपाईँले सुन्नुभएको छ, तर मैले के देखेँ, नेपालमा ट्रम्पले के गर्ला त भन्दा ट्रम्पले नेपालमा राष्ट्र संस्था ल्याउन सहयोग गर्न सक्छ। कुन एङ्गलबाट म तपाईँलाई भन्नु, फेरि मेरो त्यसमा लजिक छ। त्यो लजिक के भन्दाखेरि कालीबाबा भन्दैछन् ट्रम्प राष्ट्रपति हुनुभन्दा अगाडि।